नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष समयमा आज हामी अहिलेको राजनीतिक अवस्था, प्रशासनिक संयन्त्र कसरी काम भइरहेछ, किन राजनीतिज्ञले योजना बनाउँछन् तर त्यो योजना अनुसार काम हुँदैन, देशमा परिवर्तन त आयो तर परिवर्तनपछि आम नागरिकले परिवर्तनको अनुभूति किन गर्न सकेनन्, यिनै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर गोपीलाल न्यौपाने। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
के छ हालचाल?
एकदम। अब मेरो हालचाल सोध्नुहुन्छ भने म ठिक छु।
देशको हालचाललाई कसरी हेर्नु भएको छ?
अलिक गडबड छ।
के गडबड छ?
के गडबड छ भने नेपालको अर्थतन्त्र जुन रूपमा जसरी जानुपर्ने त्यसरी जान सकेन। बेरोजगारी समस्या हामीले समाधान गर्न सकेनौँ, होइन? हामीले गरिब र धनीको जुन ग्याप थियो त्यो ग्याप घट्नु पर्थ्यो, तर त्यो ग्याप बढेर गयो। आज प्रत्येक दिन मान्छे गरिबीको रेखामुनि पुग्नेको सङ्ख्या बढेर गयो, होइन? तपाईँले पोभर्टी जुन रूपमा हामीले घटाउनु पर्थ्यो गरिबीलाई, होइन? आज 80 लाख मान्छेसँग घर जग्गा छैन, घरबार विहीन मानिस 80 लाख छन् र त्यो प्रत्येक वर्ष बढ्ने क्रममा छ। हामीले त्यो घटाउन सकेनौँ, होइन? महँगी हामीले नियन्त्रण गर्न सकेनौँ किन हाम्रो आफ्नो प्रोडक्सन छैन, होइन? हामीले उत्पादन गर्न सकेनौँ र हाम्रो पुरै आयातमा निर्भर भयौँ। हाम्रो जुन
उत्पादन गर्न सकेका छौँ र पनि त्यो उत्पादनको उपयोग छैन, फेरि त्यो पनि छैन।
तर त्यसको त्योभन्दा नि हामीले जस्तै चामल हामीले उत्पादन गर्न सकेनौँ, हाम्रो पुग्दैन, गहुँ पुग्दैन, कपडा पुग्दैन, औषधि पुग्दैन, होइन? हाम्रा दैनिक उपभोगका जो सामानहरू छन्, अब यिनै कुर्सी टेबलहरू, होइन, यी पनि बाहिरबाट ल्याउनु पर्ने स्थिति छ। त्यसैले हरेक कुरो जब कि जङ्गल हामीसँग छ, खेतबारी हामीसँग छ, हामीसँग चामल छैन, तरकारी छैन, साग उत्पादन हाम्रो छैन, होइन? र मैले पोहोर एउटा डाटा हेरेको थिएँ, जनै चाहिँ हामीले 12 करोडको जनै आयात गर्दा रहेछौँ, है। त्यसैले देशको इकोनोमी, देशको हेल्थ, इकोनोमिक हेल्थ भन्छौँ हामी, त्यो चाहिँ अत्यन्तै नाजुक छ। त्यो नाजुक हुँदाखेरि तपाईँ हाम्रो हेल्थ पनि त बिग्रियो नि, होइन? यही देशभित्र छौँ हामी, यसैका नागरिक हौँ हामी। त्यसले गर्दा मैले मेरो पर्सनल हेल्थ, म रेस्पिरेसन गरिराखेको छु, होइन? म मुभमेन्ट गरिराखेको छु, म हिँडिराखेको छु, मैले आँखा देखिराखेको छु, कान सुनिराखेको छु भनेर भएन। मेजोरिटी पिपुलले जो हिजो विभिन्न रूपले एक्सिस जसको थिएन, रिसोर्समा जसको एक्सिस थिएन, आज पनि त्यो पिपुल त रिसोर्समा उसको एक्सिस त अहिले पनि भएन, होइन? त्यसैले एज अ होल रूपमा भन्दाखेरि चाहिँ देशको समग्र आर्थिक स्वास्थ्य विकराल र नराम्रो हुँदै गएको छ। त्यसलाई अब आइसियुमा लानुपर्ने स्थिति मैले देखाएको छु।
त्यो आर्थिक अवस्था जसरी नाजुक बन्दै गइरहेको छ, यसलाई हामीले नाजुक नबनाउने, राम्रो गर्ने यस्ता यस्ता योजना छन् हामीसँग भनेर सरकारले योजना पनि बनाउँछ, पेस पनि गर्छ, संसदमा नीति तथा कार्यक्रम पनि लैजान्छ, बजेटमा पनि त्यो कुरा उल्लेख हुन्छ र पनि जहिले पनि नाजुक अवस्थामा तपाईँले भन्नुभयो आइसियुमा लानुपर्ने अवस्था बन्यो किन यस्तो?
एकदम। किन बन्यो भने हामीले फन्डामेन्टल कुरो, जस्तै हामीले पञ्चायती व्यवस्था भोग्यौँ। पञ्चायती व्यवस्थामा प्लान्ट इकोनोमी थियो, तीन खम्बे अर्थनीति थियो पञ्चायती व्यवस्थामा पनि, होइन? आर्थिक समानताका कुराहरू पञ्चायती व्यवस्थामा पनि थियो। समानतामूलक समाज, समतामूलक समाजको निर्माण गर्ने पञ्चायतको मुख्य लक्ष्य भनेर उसले आफ्नो ब्यानरमा राखेको थियो र तीन खम्बे अर्थनीति, planned economy, centralized planning system, होइन, लाइसेन्सिङ सिस्टम पञ्चायतमा पनि थियो। आफ्ना मान्छेले लाइसेन्स पाउने, आम नागरिकले लाइसेन्स नपाउने अथवा लाइसेन्स बिक्री हुने, अर्थात् लाइसेन्स लिन जाँदाखेरि अत्यन्तै ब्युरोक्रेटिक हर्डल्सहरू हुने पहिला पनि स्थिति थियो। हामीले त्यो व्यवस्थाले प्रोडक्सन गर्न सकेन, होइन? प्लान्ट इकोनोमीले गर्दा हाम्रो प्रोडक्सन हुन सकेन, प्लान्ट इकोनोमीले गर्दा हामीले रोजगारी दिन सकेनौँ, होइन? प्लान्ट इकोनोमीले गर्दा हाम्रो मार्केट सप्लाईको चेन डिस्टर्ब भयो, मार्केट अस्तव्यस्त भयो, प्लान्ट इकोनोमीले गर्दाखेरि इन्फ्लेसन कन्ट्रोल हुन सकेन भनेर हामीले पञ्चायती व्यवस्था फाल्यौँ, है। त्यसैले हामीले एउटा राम्रै कुरो के गरेका थियौँ भने प्लान्ट इकोनोमीसँग रिलेटेड भएका जे जति कन्सिक्वेन्सेसहरू थिए, होइन, उत्पादन नगर्ने, महँगी नियन्त्रण नगर्ने, ब्ल्याक मार्केट बढ्ने, होइन, गरिब र धनीको बिचको ग्याप नघट्ने, एउटा मान्छे केही चिज नहुँदाखेरि पनि एक किसिमका मान्छे सबै थोक सम्पन्न हुने, अर्का किसिमको मान्छे सबै काम गरे गरे गर्दाखेरि पनि केही पनि नपाउने जुन स्थिति थियो त्यो स्थितिको अन्त्य गर्नको लागि हामीले होइन 30 वर्ष पञ्चायती व्यवस्था फाल्यौँ र एउटा बहुदलीय ट्र्याकमा नेपाल गयौँ। र त्यतिखेर एक्सपेक्टेसन हाम्रो के थियो त, जनताको एक्सपेक्टेसन के थियो त भन्दाखेरि अब नेपालमा रोजगारी बढ्छ, अब नेपालमा गरिब र धनीको बिचको ग्याप घट्छ, अब नेपालमा प्रोडक्सन बढ्छ, हामी आयातमुखी मात्रै हुनु पर्दैन, हामी निर्यात गर्न सक्छौँ र नेपाल पनि नेपाली भएर बाँच्ने एउटा सम्मानजनक स्थितिमा ग्लोबल कन्टेक्स्टमा हामी बाँच्न सक्ने एउटा नेपाली बन्छौँ र इकोनोमी एक किसिमले अगाडि बढ्छ भन्ने किसिमको बहुदलीय पद्धतिमा आश गरियो। तर त्यो बहुदलीय पद्धतिमा पनि त्यो पुरा भएन। किन भएन त?
त्यो पनि भएन भनेरै जनताले आन्दोलन गरे। फेरि माओवादीले सशस्त्र द्वन्द्व जनयुद्ध गर्यो 10 वर्ष।
एकदम एक्ज्याक्टली
त्यसपछि अब 7 दल मिलेर सबै मिलेर गणतन्त्र ल्याए। गणतन्त्रपछि अब यो मुलुक काया पलट हुन्छ, यहाँले अघि भने जस्तै भन्ने थियो, तर भएन।
भएन।
गणतन्त्र आयो, न्यायालयमा गणतन्त्र आएन भनिन्छ, प्रशासनमा गणतन्त्र आएन भनिन्छ। केही मान्छे छन् न्यायालयभित्र पनि कामयाबी सक्षम मान्छे छन्, ब्युरोक्रेसी पनि त्यत्तिकै मान्छे छन्, कामयाबी छन्, सक्षम पनि छन्, तर त्यो कार्यशैली चेन्ज भएन, काम भएन भन्ने आम बुझाइ छ। किन हो यस्तो बुझाइ र सरकारको सोचाइ तालमेल कहिले मिलेन, फेरि किन होला?
किन मिलेन भने तपाईँले जुन जुन कुरो पोलिटिकल चेन्ज हामीले लिएर आयौँ होइन, क्रमशः पञ्चायती व्यवस्थाबाट मल्टिपार्टी डेमोक्रेसीमा गयौँ, त्यतिखेर कन्स्टिट्युसनल मोनार्की पनि थियो होइन, र हुँदाहुँदै यता आएर अहिले त्यो व्यवस्था पनि फालेर हामीले अहिले फेडरल होइन डेमोक्रेटिक रिपब्लिक सिस्टममा हामी छौँ। हाम्रो देशको नाउँ आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, जुन अमेरिकाको जस्तो हो, जुन भारतको जस्तो हो, यस्तो समुन्नत लोकतन्त्र हामीले लिएर आयौँ होइन, समुन्नत लोकतन्त्र हामीले लिएर आयौँ।
नाम त राम्रो छ तर नाम मात्रै भयो होइन, जनताले नाम मात्रै भयो भन्न थाले।
तर यही गणतन्त्रले एक्ज्याक्टली यही गणतन्त्रले अमेरिका सम्पन्न भएको छ, यही गणतन्त्रले भारत चेन्ज हुँदैछ, तर नेपाल चाहिँ किन विकराल स्थितिमा गयो त भन्दाखेरि फरक केमा पर्यो त? अब फरक चाहिँ केमा पर्यो त भन्दाखेरि हेर्नुहोस्, हामीले त एज अ एकाडेमिक पर्सन हामीले डायग्नोसिस गर्ने हो, रिकमेन्डेसन गर्ने हो। पञ्चायती व्यवस्थामा पनि प्लान्ड इकोनोमी थियो, सेन्ट्रलाइज प्लानिङ थियो, लाइसेन्सिङ सिस्टम थियो, मार्केट रेगुलेसन थियो, हो, ब्युरोक्रेसीमा जबको पोजिसनको आधारमा प्लेसमेन्ट हुन्थ्यो। ठ्याक्कै त्यही सिस्टम मल्टिपार्टी डेमोक्रेसी, ठ्याक्कै त्यही सिस्टम अहिले इकोनोमी पनि प्लान्ड इकोनोमी, सेन्ट्रलाइज्ड इकोनोमी, पञ्चायती व्यवस्थामा जे थियो त्यही, बहुदलीय व्यवस्थामा त्यही आयो। र आज पनि हामीसँग प्लानिङ कमिसन छ, सेन्ट्रलाइज सिस्टम छ, मार्केट रेगुलेसन छ होइन, इकोनोमिक फ्रिडम सिज भएका छन्, मान्छेले व्यापार व्यवसाय बन्द व्यवसाय व्यापार गर्नलाई लाइसेन्स नभई हुँदैन र लाइसेन्समा कि त आफ्नो मान्छे चाहियो कि त पैसा खुवाउनु पर्यो। मार्केट रेगुलेसन त्यही आधारमा छ, हाई ट्याक्सेसन त्यही किसिमले हाई ट्याक्सेसन अत्यन्त हाई छ। जुन जुन कुरो पञ्चायती व्यवस्थाका दुर्गुण थिए र त्यो व्यवस्था गयो, त्यही सबै क्यारेक्टर त बहुदलीय पद्धतिमा नै आयो, अहिले फेडरलिजममा पनि आयो, अहिलेको रिपब्लिकन सिस्टममा पनि।
त्यो क्यारेक्टर चेन्ज किन हुन सकेन?
किन हुन सकेन भने हाम्रा साथीहरूमा, हाम्रो राजनीतिक दलका साथीहरूमा भ्रम एउटा के रह्यो भने जसरी हुन्छ रिसोर्समा क्याप्चर गर्ने। तपाईँको अहिलेको समस्या के हो भने काङ्ग्रेस एमालेका हाम्रा साथीहरू रिसोर्स कसरी क्याप्चर गर्न सकिन्छ भन्ने मात्रै ध्यानमा जानुभयो। सिंहदरबारको 17 खर्ब क्याप्चर गर्ने बजेट र त्यसलाई आफ्नो मोनोपोली ढङ्गले चलाउने होइन, तपाईँको वन जङ्गल खनिज होइन, इँटा ढुङ्गा बालुवा जे जति खनिज पदार्थ त्यो सबै क्याप्चर गर्ने, वन जङ्गल सबै क्याप्चर गर्ने, ठेक्कापट्टा जम्मै क्याप्चर गर्ने, कमिसन समिसन सबै देशभित्र बाहिर कहाँ कहाँ खान क्याप्चर गर्न सकिन्छ कमिसन क्याप्चर गर्ने र सम्पूर्ण रूपले यो देशमा अब सम्पत्ति बिना एकचोटि जुन सत्तामा जान सकिन्छ जसरी पनि सत्तामा जाने र त्यो सत्तामा गएर सम्पत्ति रिसोर्सलाई क्याप्चर गर्ने र आफू सम्पन्न हुने भन्ने किसिमको जुन माइन्डसेट तयार भयो त्यो माइन्डसेट नै आजको रोग हो, मेन डिजिज, जसलाई हामी साइकोलोजिकल डिजिज भनेर भन्छौँ, मानसिक रोग। यो एउटा रोग नेपाली लिडरसिपमा बस्यो।
नेपाली राजनेताहरूमा बस्यो। फलस्वरूप के भयो त भन्दाखेरि जुन जुन दुर्गुणले पञ्चायती व्यवस्था गयो त्यही दुर्गुण आज पनि कायम छन्। हिजो बहुदलीय कालमा पनि तिनै दुर्गुणहरू होइन, लिमिटेसन्सहरू तिनै थिए, जुन थिए त्यो आज पनि त्यही छन्। त्यसैले यो व्यवस्थामा पनि मान्छेले क्वेसन गर्न थालेका कारण त्यो हो। त्यसैले बडो सजिलो छ। हामीले हिजो जे जे भनेर होइन प्रोडक्सन गर्न सकेन, इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेन, इन्फ्लेसन महँगी नियन्त्रण गर्न सकेन, होइन, डिस्ट्रिब्युसन राम्रो हुन सकेन, सप्लाई चेन हाम्रो राम्रो हुन सकेन, गरिबी घटेन।
गरिबी घटेन, बेरोजगार।
एक्ज्याक्टली यो सबै कुरो गर्न सजिलो छ त। बेरोजगार हट्छ, एकदम सजिलो छ, भेरी सिम्पल। उद्योग धन्दा कल कारखाना खोल्न दिनुहोस्, लाइसेन्स हटाइदिनुहोस्, असाध्यै सजिलो छ। उद्योग खोल्नेले उद्योग खोल्छ। अब हिजो कोल्याटर नराखिकन ब्याङ्कले लोन दिँदैन थियो। कुन चाहिँ देशमा डेभलप, कुन देश, मलाई एउटा देश बताइदिनुहोस् युरोप अमेरिकाका जहाँ कोल्याटर राखेर ब्याङ्कले लोन दिन्छ, तर यहाँ कोल्याटर चाहिन्छ। घर नहुनेले लोन पाउँदैन। हामीले के भन्यौँ, सजिलो छ नि सुधार गर्ने, सजिलो के छ, कोल्याटर बिना त लोन देऊ त, तिमी प्लान हेरेर लोन देऊ न।
हजुर,
कसैले कुखुरा पालन गर्छ, कसैले बाख्रा पालन गर्छ, उसले तिर्ने हो पैसा, उसको घरले तिर्ने होइन नि। हामी कता गयो, हाम्रो ब्याङ्किङ सेक्टर कता गयो, ऊ सेक्योर भएर बसी बसी खानु पर्यो उसलाई, हाम्रो ब्याङ्कहरूलाई
सेक्योर त हुनु पर्यो नि, सेक्योर त खोज्न पर्यो नि।
ऊ सेक्योर, उसले सेक्योर मात्रै हेऱ्यो।
जस्तो सेक्योर नखोज्दाखेरि आज सहकारी हालत के छ?
संसारभरि सबैले सेक्युरिटी खोज्छन्। एक्ज्याक्टली सहकारी भनेको त्यो च्याप्टरै अलगै हो, म सहकारीमा पनि आउँछु। हाम्रो ब्याङ्किङ सेक्टर, म ब्याङ्क गाउँ गाउँमा पुग्नुपर्छ भन्ने मान्छे हुँ, त्यसैले। तर ब्याङ्क अहिलेको जस्तो सामान्य तरिकाले ब्याङ्क चलाएर हुँदैन, ऊ कन्ज्युमरप्रति ओरिएन्टेड हुनैपर्छ। कन्ज्युमर ओरिएन्टेड भनेको के हो भन्दा बिना कोल्याटर लोन दिनुपर्छ। त्यस्तो दिने व्यवस्था हामीले नेपालमा गर्न सक्यौँ भने टङ्कजी एकजना मान्छे बेरोजगार र विदेश जाँदैन, बेरोजगार पनि हुँदैन, विदेश पनि जाँदैन। किनभने अहिले को कोसँग अहिले युट्युब हेरेर डाक्टरले अपरेसन गर्ने जमाना आयो, नलेज कति छ कति छ, अहिले हाम्रो जस्तो जमाना छैन नि। अहिले त युट्युब हेरेरै थुप्रै इन्डस्ट्रीहरू मार्केटमा कहाँ कहाँ के के आउनुपर्ने सबै त्यो अहिले सोसल मिडियाले, गुगलले, इन्टरनेटले प्रोभाइड गर्छ त अहिले त। त्यसैले एउटा मान्छे पनि हामीले के भन्यौँ, अब एउटा सजिलोसँग हामी गरौँ न, ब्याङ्किङ सेक्टरलाई अलिकति सुधार गऱ्यौँ भनेदेखि कोल्याटर बिना उसको प्रोजेक्ट हेरेर प्रोजेक्ट फाइनेन्सिङको सिस्टम हामीले गऱ्यौँ भनेदेखि थुप्रै युवाहरूले, मान्छेहरूले, इन्टरप्रेन्योरसिप गर्ने मान्छेहरूले काम उनीहरूले होइन उद्योग धन्दा कल कारखाना खोल्न थाल्छन् र त्यहाँ एउटाले खोल्छ, बिसौँजनाले काम पाउँछन्। हाम्रो बेरोजगारी कहाँ हुन्छ त होइन? हामीले भन्यौँ गरिबको झन् गरिबी भयो भनेर भन्यौँ। यो गरिबी हटाउनु बडो सिम्पल छ। हामीसँग 46% जङ्गल छ, जङ्गलै जङ्गल मात्रै भयो। हामीले के भन्यौँ, ए बाबा 46% जङ्गल, चिनमा तपाईँलाई म एउटा डाटा प्रस्तुत गरौँ, चिनमा जम्मा 19% जङ्गल हो टोटल ल्यान्डको, भारतमा 21% जङ्गल हो टोटल ल्यान्डको। भारत र चिनलाई चाहिँ अक्सिजन र इन्भाइरोमेन्टको पल्युसनले केही फरक नपार्ने, नेपाललाई 46% जङ्गल किन चाहियो? त्यसैले हामीले भन्यौँ हाम्रा जग्गा जमिनहरू जे जति छन् तिनलाई पनि प्रोडक्टिभ सेक्टरमा त्यसलाई त्यो जसले जो जोत्छ त्यसैलाई दिने हो नि त। त्यो त
46% जङ्गल छ तर उपयोग छैन, कुहिएर गएको छ।
त्यही जङ्गल पनि उपयोग छैन, त्यहाँ पनि
त्यो जङ्गलमा केही गरौँ, त्यो जङ्गलको बाटोमा देश विकासका लागि केही गरौँ भनेर सामान्य एउटा प्रसारण लाइन विस्तारका लागि प्राधिकरणले अनुरोध गर्छ।
कति हो।
त्यही वन मन्त्रालय, त्यही जङ्गल संरक्षण गर्ने भन्नेहरूले प्राधिकरणसँग पैसा मागे भन्ने त कुरो आयो।
अब म भन्छु यसमा अलि
यस्ता खालका विकृतिहरू के यो?
विकृति होइन, यो सिद्धान्तमा खोट हो।
हजुर,
यो सिद्धान्तमा के खोट लाग्यो भने सिद्धान्त त हामीले के भन्यौँ, यो देश कसको हो भन्ने प्रश्न गरौँ न, बिग क्वेसन गरौँ न, यो देश जनताको हो भन्ने उत्तर आउँछ। जनताको हो भने जनतालाई जङ्गलभित्र पस्न दिउँ भन्यौँ। अब हामीले अहिले त जङ्गल जति जम्मै कि सरकारको छ कि कोअपरेटिभको छ। कोअपरेटिभ वन छ हामीसँग, सामुदायिक वन भनेको कोअपरेटिभ वन हो। कोअपरेटिभ भनेको सयौँ हजारौँ मान्छेलाई पीडित पारेर ह्यान्डफुल मान्छेले इन्जोय गर्ने सिस्टमलाई हामी कोअपरेटिभ सिस्टम भनेर भन्छौँ। चाहे त्यो क्रेडिट कोअपरेटिभ होस्, चाहे त्यो जङ्गलको क्रेडिट जङ्गलको कोअपरेटिभ होस्, चाहे कलेजहरू हुन्। अहिले कलेज पनि त सामुदायिक कलेज छन्, त्यहाँ जति भ्रष्टाचार अन्त कहीँ छैन। कि त सरकारी कलेज छन्, अर्को तपाईँ प्राइभेट कलेज छन्, अनि बिचमा एउटा सामुदायिक कलेज भन्ने निस्किया छ कोअपरेटिभ कलेजहरू। विद्यार्थीसँग नि पैसा लिने, सरकारसँग नि पैसा लिने, कहीँ देखाउनु नपर्ने।
शिक्षा र स्वास्थ्य त तपाईँको शिक्षा र स्वास्थ्य त सबैभन्दा नाफामूलक व्यापार त भनिएकै छ नि,
एक्ज्याक्टली यसरी हामीले के गर्यौँ भने यसको विषयमा अर्को तपाईँको यो प्रश्न बडो बडो महत्त्वपूर्ण, आज धेरै महत्त्वपूर्ण प्रश्न हो यो शिक्षा र स्वास्थ्यको विषयमा पनि।
होइन?
मैले के भने तपाईँसँग ल्यान्ड छ, मान्छे मारेर तपाईँले जङ्गल जोगाउने होइन बाबा, आवश्यक पर्छ भने तपाईँ जङ्गलभित्र बस्न दिन सक्छौँ हामी, जङ्गलभित्र तपाईँले अनेक व्यावसायिक गतिविधिहरू चलाउन सक्छौँ। जस्तै तपाईँले यो एउटा डाँडोमा, काठमाडौँको यता पूर्व पश्चिमपट्टिको डाँडोमा एकजना कुनै व्यापारीलाई ऊ लान त दिनुभयो त, केबुल कार त लान दिनुभयो नि त। उत्तरपट्टिको डाँडोमा अर्को एउटा नेतालाई केबुल के अरे होटल चलाउन त दिनुभयो नि त जङ्गलमा। जोसँग पावर छ त्यसले त जङ्गल सदुपयोग गर्यो। मैले यी दुईटा मान्छेले चाहिँ जङ्गल सदुपयोग गरे त्यसैले तिनलाई दिनु हुँदैन भने होइन टङ्कजी। मैले के भने तपाईँ जोसँग शक्ति छ त्यसले चाहिँ सम्पूर्ण रिसोर्स, मैले अहिले रिसोर्स क्याप्चर भने नि, शक्ति हुनेले चाहिँ रिसोर्सलाई एक्सप्लोइट गर्न सक्ने। एउटा निरीह मान्छे त्यो त जङ्गलमा पस्न पाउँदैन नि त बाबा, जाडोले ठिरठिर भएको बेलामा उसले त होइन दाउरा पनि लिएर आएर बाल्न पाउँदैन नि त। एउटा भैँसी पाले हुन्छ जङ्गलमा घाँस लिन पाउँदैन नि त ऊ त। बाख्रा पाले हुन्छ, बाख्रा जङ्गलमा सामुदायिक वनमा बाख्रा हुल्न पाइँदैन, सरकारी वनमा बाख्रा हुल्न पाइँदैन। त्यसैले हामीले के भन्यौँ भने यो सामुदायिकरण जुन गऱ्यौँ हामीले, यो नै उल्टो बाटो भयो। सामुदायिकरण गर्नु हुँदैन। व्यक्तिका जो यो देश जनताको हो भने प्रत्येक जनताको, यो पाँचजना बलियाको मात्रै देश, अहिले बलियाको मात्रै देश भयो, रिसोर्समा त पिपुलको छैन। हामीले के भन्यौँ भने रिसोर्सलाई तपाईँ सबैतिर समान किसिमले बडो सिम्पल हेर्नुहोस् त, अब जङ्गल चाहिँ जनताको हो भनिदिनु भयो भने गाउँ गाउँमा तपाईँको गाईबस्तु बढ्छ, दुध हाम्रै पुग्छ, घिउ हाम्रै पुग्छ, मासु हाम्रै पुग्छ, ल्याउनै पर्दैन। अहिले त पाल्नै पाइँदैन, दाउरा घाँस गर्नै पाइँदैन। दाउरा तपाईँले जङ्गलबाट झिक्न दिनु भने गाउँ गाउँमा ग्यास पुगेको छ। एक वर्षमा, गत वर्षमा 56 अर्बको ग्यास आयात गरेछौँ हामीले। सबैलाई थाहा छ नि डाटा त, मलाई मात्र थाहा भएको होइन।
थाहा छ, बाहिरबाट ल्याउनु परेको छ।
56 अर्बको ग्यास हो भएन, 56 अर्बको हामीले ग्यास आयात गऱ्यौँ।
हामीसँग भएको स्रोत साधनको उपयोग भएन।
हाम्रो उल्टो बुद्धि हेर्नुहोस् है, हामी जङ्गलमा जनतालाई पस्न दिँदैनौँ, नभए त खुइ खुइ दाउराको भात कति मिठो हुन्छ, कति टेस्ट बढ्छ। तरकारी दाउराले पकाउँथ्यो होला मान्छेले, नयाँ नयाँ चुलो बन्थ्यो होला, इनोभेसन ती हुन्थ्यो होला। हामी पठाउन दिँदैनौँ। मासुको आयात हुन्छ हामी कहाँ दुधको आयात हुन्छ, पाउडर दुध कहाँ कहाँबाट फोहोर पाउडर दुध ल्याएर हामीले बिहान खाने, डिडिसीले बेच्ने दुध सबै पाउडर दुध इन्डियाबाट पाउडर दुध किन्ने र यहाँ पानी घोलेर होइन हामीलाई बेच्ने, पोकाको 50-60 रुपियाँ कति लिन्छ, प्रति पोकाको 50-60 रुपियाँ लिन्छ। हाम्रा गाई भैँसी हामीसँग छैन, जङ्गल 46% छ भनेर भनिन्छ, जनता जङ्गलमा पस्न पाउँदैनन्, गाईबस्तु पाल्न पाउँदैनन्,
भएका गाई भैँसीको दुध पनि लगेर पैसा दिँदैन, त्यो पनि छ नि।
दिँदैन। एक्ज्याक्टली डिडिसीले पैसा दिँदैन। भनेपछि यो तरिकाले अब तपाईँ गरिबी घटाउनुहुन्छ कसरी? जनताले गाईबस्तु पाल्न नपाउने, खेतीपाती गर्नलाई तपाईँ मल बिउ दिनुहुन्न, मल सरकारले मात्र आयात गर्छ। हेर्नुहोस्, म तपाईँलाई आज बडो राम्रो कुरो, बडो इम्पोर्टेन्ट कुरो गर्छु।
हजुर,
जम्मा जति माग हो मलको 1/3 मात्रै मल लिएर आउँछ सरकारले, 30% मल मात्रै सप्लाई गर्छ। जहाँ सर्टेज हुन्छ त्यहाँ ब्ल्याक मार्केट हुन्छ हुँदैन। त्यसैले नेपालको सरकार जानी बुझिकन ब्ल्याक मार्केट गर्छ आफै। अब यसो भन्दा साथीहरूलाई चित्त दुख्ला, तर नभनिकन पनि नहुने भयो,
गरिरहेकै त्यही छ।
भएको त यही छ। तपाईँले 33% मल जम्मा मागको 33% मल लिएर आउनुहुन्छ, 66% मल जनता हेरेको हेरै हुन्छन्, उसले मल पाउँदैनन्। त्यसैले मलको लाइन हारालुस हुन्छ। तपाईँ 10 रुपियाँ पर्ने युरिया तपाईँले 100 रुपियाँ किलोमा पनि पाउनुहुन्न, मल दिँदैन सरकारले। हामीले के भन्यौँ, अब बाटो बडो सजिलो छ, अब यो मल सप्लाई कसरी गर्ने त, सरकारले नगरोस् न, व्यापारीले ल्याउन देऊ न, खुल्ला लाइसेन्स खुल्ला। त्यसैले मैले के भने पटक पटक भन्ने गरेको छु, हाम्रो रोग महारोग लाइसेन्सिङ सिस्टम यो नेपालको महारोग हो, यो हटाइदिउँ न। खुरु खुरु मल ल्याउँछन् नि मान्छेले, कहाँ कहाँबाट, उहाँ युक्रेनबाट मल आउँदो रहेछ हामी कहाँ, युरोप अमेरिकाबाट मल आउँछ हामी कहाँ। मल आउने बित्तिकै के भयो, मार्केटमा
त्यो रोग छ नि, त्यो रोग छ भन्ने त हाम्रा पोलिटिसियन, ब्युरोक्रेसी र निर्णायक तहमा बसेका मान्छेहरूलाई थाहा नभए त होइन नि,
थाहा छ, बडो सही कुरा।
गर्दैनन् किन?
किन गर्दैनन् भने उनलाई कमिसन खानुपर्छ। जनता धनी भए भने डेमोक्रेसीमा चाहिँ जनता धनी भयो भने डेमोक्रेसी सस्टेन हुने हो। यहाँ हाम्रा साथीहरूलाई डेमोक्रेसी सस्टेन गराउनु नै छैन। नभए हेर्नुहोस्, यो हराभरा भएको देश 30 वर्ष भइसक्यो नि त हाम्रा साथीहरूले, क्रान्तिकारी साथीहरूले शासन गरेको, काङ्ग्रेस एमाले माओवादी होइन, अहिले यो 30 वर्षदेखि शासन गरेको, 30 वर्ष लाग्छ। बुद्धि दिमाग मन भएदेखि यो 2 महिनामा परिवर्तन हुने देश हो। अहिले तपाईँ चिनी 70 रुपियाँ पर्ने त्यो रक्सौलमा 60 रुपियाँ, नेपाली 60 रुपियाँमा चिनी आउँदो रहेछ किलोको। हामी यहाँ कति तिर्छौँ? 150 रुपियाँमा पनि पाइँदैन चिनी। केही सामान नकिनिकन चिनी पाइँदैन अहिले। अनि हामीले के भन्यौँ? लाइसेन्स खुल्ला गरिदेऊ न चिनी ल्याउनलाई। सिद्धियो त। प्रधानमन्त्रीले एउटा निर्णय गरे पुग्यो त। जङ्गल, सामुदायिक जङ्गललाई हटाइदिउँ भनेर एउटा निर्णय गर्नुहोस् न। एक्जिक्युटिभ प्रधानमन्त्री हो, हाम्रो यो व्यवस्थाले प्रधानमन्त्रीलाई सम्पूर्ण अधिकार दिएको छ। अनि डर के को त? के स्वार्थ छ त्यसमा? प्रचण्डजीको स्वार्थ के छ? म छक्क पर्छु बाबा। जङ्गल खोलिदिनुहोस्, सुन यत्रो आयात हुन्छ, बडो सिम्पल छ। सुन आयात जुन यो सुनको तस्करी भइराखेको छ, यो तस्करी बडो सिम्पल छ। हेर्नुहोस्, खुल्ला गरिदिउँ, सुन आयात खुल्ला गरिदिउँ। हामीले भात पेट भरन्जेल खाने त हो नि, पेट भरिएपछि अगाडि भात देखे नि खाइन्छ र
खुला गरिदिने, ट्याक्स लिने गरे भइगयो हो त।
ट्याक्स लिने भन्सारमा राखे भयो नि तिम्रा मान्छे राख न, तर किन खुल्ला गरेनौ? 10 किलो सुन राष्ट्र ब्याङ्क मार्फत आउँछ, नेपालको मार्केट यही हो र केही भारतमा जान्छ। व्यापारीहरूले सबै तपाईँ तस्करीको सुन लिन्छन्। त्यो 10 किलो सुन पनि राष्ट्र ब्याङ्कको बिक्दैन र तस्करीको सुन लिन्छन्। थाहा छ त सबैलाई। 33 किलो सुन भनेर राजनीति गरेको छ होइन, के अरे 19 किलो 14 किलो सुन त हरेक दिन आउँदो रहेछ नि त नेपालमा,
क्विन्टलका क्विन्टल सुन आउँछन्, छानबिनका लागि एक महिना आन्दोलन हुन्छ, उच्चस्तरीय समिति बन्छ, उच्चस्तरीय समितिले काम गर्दै गर्दाखेरि सुन आइरहेको हुन्छ,
आउँछन् एकदमै एक्ज्याक्टली आइराखेको हुन्छ। त्यो टाउको तपाईँले उच्च स्तरीय समिति गठन गर्नु पर्यो, झगडा गर्नु, त्यो टाउको किन दुखाएको? आयात खुल्ला गरिदिने बित्तिकै समस्याको समाधान। खालि एउटा निर्णय प्रधानमन्त्रीले के गरिदिनु पर्यो? ल सुन आयात खुल्ला, चिनी आयात खुल्ला, के यो अर्को मल आयात खुल्ला, हामीसँग मल उद्योग त छैन, खुल्ला गरिदेऊ न तिमी मल आयात। खुल्ला हुने बित्तिकै के हुन्छ? गाउँ गाउँमा मल पुग्छ, किनकि व्यापारीले त बेच्न ल्याउँछ। त्यसो गर्दा कन्ज्युमर राइट स्थापित हुन्छ र सस्तोमा बार्गेनिङ गरेर कन्ज्युमरहरूले किन्न पाउँछन्। त्यसैले तपाईँ नेपालको सरकार सर्टेज, एकातिर सर्टेज क्रिएट गर्ने र सर्टेज क्रिएटपछि ब्ल्याक मार्केट हुन्छ र त्यहाँबाट कमिसन खान पाइन्छ। के गर्नुहुन्छ त? यसो नभनिकन सुखै पाइएन। नेपालको सरकार सरकारमा बसेर कमिसन खान्छ प्रत्येक चिजमा। What to do?
हरेक ठाउँमा कमिसन हुन्छ।
हरेक ठाउँमा कमिसन खान्छ।
गाडीको एउटा नम्बर छ, कमिसनका लागि अर्को बेग्लै खालको नम्बरको क्रिएट गरेर सुरुवात गरिन्छ।
एक्ज्याक्टली।
नागरिकता हामीसँग छँदैछ, अर्को राष्ट्रिय परिचय पत्र चाहियो, त्यो पनि किन भन्दाखेरि त्यो पनि कमिसन रे।
हेर्नुहोस् त त्यसमा कति एकदम
अब परिचय पत्र पनि फरक फरक भिन्न भिन्नै हुन्छ, कुन पेस गर्ने, नागरिकता पेस गर्ने कि राष्ट्रिय परिचय पत्र पेस गर्ने कि, मान्छेलाई झन्झटिलो।
10-15
यो यस्ता विकृतिहरू जति बाहिर आएका छन् नि, यहाँले विश्लेषण गर्दै हुनुहुन्छ। तपाईँ त अब Nepal at the verge of capitalism, Nepalese psychology र अर्को तपाईँको के प्याराडाइम सिफ्ट, यस्ता लगायतका पुस्तक पनि लेख्नु भएको छ।
प्याराडाइम सिफ्ट।
मैले यो जोड्न खोजेको के भने नेप्लिज साइकोलोजी पनि तपाईँले पुस्तक लेख्नुभयो नि, यो खालको नेपालीहरूको साइकोलोजी चाहे राजनीतिज्ञ होस् चाहे जो होस् नेपाली नै हो नि, परिवर्तनका लागि एकजुट हुने, के भन्दा राजनीतिक परिवर्तनका लागि, तर जनताको दैनन्दिन उपयोगदेखि लिएर सम्पूर्ण विकासका लागि त्यो चाहिँ त्यो परिवर्तन अनुसारको अगाडि बढ्न नसक्ने त्यो साइकोलोजीको विकास कसरी भयो यो नेपाली भनौँ न, नेपालीहरूमा ती पनि त नेपाली हुन् नि, त्यो ब्युरोक्राट पनि नेपाली हुन्, राजनीतिज्ञ पनि नेपाली हुन्।
हजुर हजुर।
तपाईँलाई के लाग्छ?
किनभने यो परिवर्तन जनताबाट आएको परिवर्तन भन्दा नि क्याडरबाट आएको परिवर्तन हो। जति पनि हाम्रा परिवर्तनहरू भए राजनीतिक दलको स्वार्थ अनुरूपको क्याडरबाट आएका परिवर्तनहरू हुन्। नेकपा एमालेसँग लगभग 10 लाख क्याडर छन्, पेड क्याडरहरू छन् होइन। नेपाली काङ्ग्रेससँग अर्को 10 लाख क्याडर होलान्, नेकपा माओवादीसँग अर्को 7-8 लाख क्याडर होलान्, अझ उसको त अझ धेरै पनि हुन सक्छन् पेड क्याडरहरू। तराई मधेसमा त्यत्तिकै छन्। मैले सरसर्ती हेर्दाखेरि नेपालमा 50 लाख मान्छे चाहिँ क्याडर छन्।
हजुर,
त्यो परिवर्तन केपीजीले सिठी फुट्दाखेरि 10 लाख मान्छे सडकमा आउन सक्छन् कुनै पनि बेला। शेरबहादुरजीले कुम हल्लाउँदा पुग्छ, उहाँको बोली बुझ्नै पर्दैन, कुम हल्लाउँदा पुग्छ, अर्को 10 लाख मान्छे सडकमा आइपुग्छन् होइन। प्रचण्डजीको कुम हल्लिँदा अर्को 10 लाख मान्छे सडकमा आइपुग्छन्। परिवर्तन त्यहाँबाट भयो।
नेपालमा 60 एउटा सर्वे भएको छ, 60% मान्छेलाई राजनीतिसँग कुनै मतलब छैन, कुनै मतलब नभएको पपुलेसन, 60% पपुलेसनलाई नेपालमा राजनीतिसँग कुनै मतलब छैन, कुनै सरोकार छैन। अहिले जो विदेश गइरहेको पपुलेसन हो त्यही 60% पपुलेसन हो। त्यो 60% चाहिँ किन जहाँसुकै राजनीतिकरण भयो। त्यो 50 लाखलाई तपाईँ सडकमा आइसकेपछि नेपालको कुनै पनि होइन सैनिक र हाम्रो सेक्युरिटी पर्सनलले, हाम्रो सेक्युरिटी सिस्टमले त्यो 50 लाख मान्छे जो सडकमा आउँछन् एट अ टाइम सिटी पुगेको भरमा त्यसलाई कन्ट्रोल गर्ने क्षमता राख्दैन।
हजुर
फलस्वरूप के भयो भन्दाखेरि प्रत्येकचोटि व्यवस्था परिवर्तन भयो। कसको स्वार्थ अनुरूप? नेताको स्वार्थ अनुरूप। गिरिजाजीलाई मन परेन, केपीजीलाई मन परेन, माधवजीलाई मन परेन, तपाईँको प्रचण्डजीलाई मन परेन भने कुनै पनि बेला यो व्यवस्था पनि धाराशायी हुन्छ। यसलाई थेग्ने कसले? यो व्यवस्था जनताले थेग्दैनन्। यो व्यवस्था ल्याउने पनि कार्यकर्ता हुन् र फाल्ने पनि कार्यकर्ता हुन्। यदि त्यो रिसोर्समा यदि कार्यकर्ताले हात लगाउन पाइन्छ, किन नोमिनेसन जम्मै कार्यकर्ता मात्रै हुन्छन्। विश्वविद्यालयको भिसी बाहिरबाट आउन सक्दैन, क्याम्पस चिफ बाहिरबाट आउनु, इभन पिउन, तपाईँले दूर दराजको गाउँको पिउन भर्ना गर्नु पर्यो भने, प्राविको टिचर भर्ना गर्नु पर्यो भने पनि कि त एमालेको क्याडर हुनुपर्छ, कि काङ्ग्रेसको क्याडर हुनुपर्छ, कि माओवादीको क्याडर हुनु पर्यो, कि माधवजीको पार्टीको हुनु पर्यो, कि उपेन्द्रजीको पार्टी, काहीँ न काहीँ क्याडर नभइकन काहीँ पस्न पाइँदैन। तपाईँ कहाँ ग्यास छैन, सर्टेज भयो भने ग्यासको एक सिलिन्डर लिन नेता धाउनुपर्छ। तपाईँले अस्पतालमा पैसा असाध्यै धेरै छ नेपालको उपचार होइन, अलिकति लौ न पैसा घटाइदिनु पर्यो, मेरो त घरबास उठ्ने भयो भने नेता कहाँ जानु पर्यो। प्रत्येक कुरो नेता राजनीतिकरण यति हाई भयो कि त्यो 60% पपुलेसन जो राजनीतिसँग मतलब गर्दैन त्यसलाई यो उकुस मुकुस भयो यो देश। त्यसैले त्यो 60% पिपुलले अब के भन्नु थाल्यो भने Nepal is a big jail, यो एउटा ठुलो जेल हो, यो जेलबाट जति सक्यो छिटो बाहिर निस्किने। त्यसैले अहिले जुन बाहिर जाने कम्पिटिसन छ त्यो कम्पिटिसन चाहिँ यही जेलबाट बाहिर निस्किन हो। हामीले टार्गेट गर्नुपर्ने त्यो 60% पपुलेसन जो हो त्यो 60% पपुलेसन हाम्रो नजरमा कहिल्यै पनि परेन, न राज्यको नजरमा पर्यो न राजनीतिक दलको नजरमा पर्यो, उता केवल भोट हाल्ने मेसिन मात्रै बन्यो। र अहिले म सुन्दैछु, अहिले नेकपा एमाले पूर्व मेची महाकाली गर्यो, होटलमा खाना त छैन, तिनका 1000 1500 2-3 हजार 4 हजार त दिनका दिन खानु पर्यो, कति महिना उहाँहरू हिँड्नुभयो, गाउँ गाउँबाट खसी बोका खाइदिनु भयो उहाँहरूले, राँगा बाख्रा कुखुरा खाइदिनु भयो उहाँले, दाल भात खाइदिनु भयो, भएका साना साना बाथरुम सबैका बन्द गरिदिनु भयो उहाँहरूले। जाने ठाउँ त छैन, बारी बारीमा त गर्नु भएन होइन।
हजुर।
त्यो नसकिँदै राष्ट्रिय स्वतन्त्र पार्टी फेरि होइन अनेक किसिमले झ्याम्लिङ झुम्लिङ गर्दै फेरि पुग्यो, हामी पनि छौँ है भन्दै फेरि पुग्यो। अब नेपाली काङ्ग्रेस जाँदै रहेछ। फागुनदेखि यो के अरे आन्दोलनको मौसम हो यो भन्दै कुन कुन पार्टीले आन्दोलनको घोषणा गरेका छन्। मैले एउटा डाटा प्राप्त गरेको छु अहिले कि अहिले ह्वात्तै बाहिर जानेको सङ्ख्या बढ्यो। भएका बोका बाख्रा पनि पार्टीका कार्यकर्ताले खाइदिन्छन्, सुँगुर पनि बाँकी राखेनन्, चामल पनि बाँकी राखेनन्, पैसा लिन सकिँदैन किन ठुल्ठुला नेता गएका छन्, टेलिभिजनमा तिनकै अनुहार मात्रै देखिन्छ, मान्छे ढोका बन्द भाग्न जति चाहिँ भागे, भाग्न नसक्ले त खुवाउनै पर्यो। सबैले सबैलाई भोट त दिया छैन, कुनै घरले केपीलाई भोट नदिया होला, एमालेलाई, कुनै घरले नेपाली काङ्ग्रेसलाई भोट नहाल्या हुनसक्छ। वार वार जुलुस जुलुस गइसकेपछि के भयो, मान्छेहरू प्रताडित भएर गाउँ गाउँबाट भाग्न थाले। र अहिले ह्वात्तै यो 2-3 दिनदेखि हेरौँ हामी एनालिसिस पनि गर्न सक्छौँ, ह्वात्तै बढ्या छ सङ्ख्या।
भनेपछि यो राजनीतिक दलहरूले जब यात्रा सुरु गरे, पहिला नेकपा एकीकृत समाजवादीले सुरु गर्यो, त्यसपछि नेकपा एमाले, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले, काङ्ग्रेसले पनि गर्न खोज्दैछ।
एक्ज्याक्टली
सबै पार्टी त्यसमा यो गर्दाखेरि सङ्गठन विस्तार हुँदो रहेछ भनेर लाग्दैछन्।
एक्ज्याक्टली
उनीहरूले मिसन 84 भनेका छन्, मिसन 84 पनि नपुग्न सक्छ भने भन्न थाले। भनेपछि त यसो जुलुस सुलुस यसो उपस्थित देखेपछि त किन 84सम्म पुग्ने भन्ने पनि स्थिति बन्यो। तपाईँले भने जस्तो त्यो यात्रामा गाउँमा गएर गाउँको तरकारी, खानेकुरो, बाख्रा, बोका, चामल सबै कार्यकर्ताले खाएकै हो नि त, यत्तिकै खाए,
एक्ज्याक्टली। अनि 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 ती के भोकै हिँडे त एक महिनासम्म?
किनेर खायो होला नि।
होइन
किनेर खाएनन् होला।
होइन, सुन्नुहोस् न, त्यस भोकै त हिँडेनन् होला नि त, होटल त छैन त्यहाँ, होइन?
भोकै त हिँडेन।
अनि हाम्रा कार्यकर्ताहरू कस्ता छन्, जुलुसमा गइसकेपछि जब मान्छे ग्रुपमा बस्छ, तपाईँ बन्दुक यहाँ भिर्नुभयो होइन, म चाहिँ निहत्था भएँ, तपाईँले मसँग वार्ता गर्नुहुन्छ र गर्नुहुन्न? मसँग रिस उठ्यो भने तपाईँले बन्दुक छाम्न थाल्नुहुन्छ हो, यो यतातिर तपाईँको हात जान्छ नि, हो त्यस्तै हो, थ्रेट गरिन्छ।
हजुर, थ्रेट गरिन्छ।
जब मान्छे समूहमा बस्छ ऊ अर्काको लागि थ्रेटनिङ हुन्छ। इन्डिभिजुअल त गाउँमा त बिचरा यत्रा ठुल्ठुला नेता कसैले गर्न सक्छ? कसैले बार्गेनिङ गर्न सक्छ? मेरो खसीको मोल चाहिँ 30,000 हो मन्त्रीज्यू भनेर भन्न सक्छ कसैले? एक आन्सा लाभ 2,000 भनेर भने हुनसक्छ। कतिपयको नेताको गुलामी गर्न बाध्यता, गुलामी होइन, उसको एक वर्षको खाद्यान्न त उहाँहरूले खाइदिनु भएको छ त, एक वर्षको एकै छाकमा, किनकि 5,000 6,000 7,000सम्म मान्छे ढुलेका छन्। त्यसैले मैले के भने अहिले नेपालको राजनीति पिपुललाई टेरोराइज गरेर, आतङ्कित गरेर जुन राजनीति गरिन्छ, यो राजनीति अन्त्य नगरिकन देशको विकास हुनलाई त जनता चाहियो नि त, मान्छे त यहीँ बस्नु पर्यो नि त। तपाईँ गाउँमा जाँदा गाउँकै मान्छे भाग्ने भए, सहरमा तपाईँका गतिविधि गर्न थाल्नुभयो सहरका मान्छे नबस्ने भए। त्यसैले राजनीतिक दलहरूले जुन क्रियाकलाप गरिरहेका छन्, म बलियो छु होइन, मसँग अहिले पनि तागत छ भनेर जुन बल र घमण्ड देखाउन गाउँ गाउँमा जाँदै हुनुहुन्छ, यसको परिणाम नेगेटिभ निस्किन्छ। मैले तपाईँको टेलिभिजनबाट
त्यही भएर हो मैले केही दिन अगाडि मात्रै संस्कृतिविद डाक्टर जगमान गुरुङसँग यही स्टुडियोमा कुरा गरेका थिएँ।
हजुर
जसरी तपाईँले भन्नु शब्द प्रयोग गर्नुभयो, टेरोराइज, आतङ्क, केही जम्मा गरेर यो राजनीतिक परिवर्तन गरियो, त्यसै गरी यो जाँदैछ भन्दै हुनुहुन्थ्यो। तपाईँको त्यो आशय त्यो त होइन होला नि?
होइन, यो चाहिँ अरूले लान सक्दैनन्। यो व्यवस्था फाल्न अरूको हिम्मत ताकतले भ्याउँदैन। यो व्यवस्था फाल्ने काङ्ग्रेस कम्युनिस्ट पार्टीले नै हो, उहाँहरूको नालायकपनले नै हो, उहाँहरूले दोष दिने कुरै छैन कसैलाई। यस्तो व्यवस्था जो संसारको सबभन्दा उत्तम व्यवस्था आएको छ, यसलाई त डेलिभरी दिने हो। हिजो दिनभरि काम गर्दाखेरि 24 घन्टा 365 दिन काम गर्दाखेरि पनि केही नपाउने जनता हामीसँग छन्, हामी तिनको निम्ति काम गर्नुपर्छ भन्नुपर्ने ठाउँमा तपाईँ, मैले अघि नै एउटा डाटा 80 लाख मान्छेसँग घरबारी छैन, दिनुहोस् न तपाईँ घरबार, जग्गा दिनुहोस् न, हामीसँग यत्रो जग्गा छ। मैले अहिले जङ्गल 46% छ, त्यो चाहिँदैन भने हो, त्यो 46% जङ्गल नेपाललाई चाहिँदै चाहिँदैन। जनतालाई मारेर, जनतालाई खान नदिएर, जनताको पेटमा लात हानेर तपाईँ रुख रोपेर बस्ने, त्यो किन चाहियो? र तपाईँलाई म अर्को कुरो पनि भन्छु, साइन्टिफिक कुरो हो यो। त्यो के हो भने अक्सिजन चाहिँ रुखले गर्ने होइन, समुद्रबाट आउने हो। अक्सिजनको फ्लो समुद्रबाट हुने हो। दुनियाँलाई 20%ले पुग्छ, 22%ले पुग्छ। कतिपय देश मरुभूमिका मरुभूमि छन्,
अक्सिजन पुगेकै छ
अक्सिजन पुगेकै छ त। त्यसैले गलत भाष्य, गलत सोझा जनतालाई गलत कुरो गरेर रुख रोप्ने तर जनताको पेटमा लात हान्ने पाइन्छ? त्यसैले मैले के भने, तपाईँ गरिबी हटाउन सजिलोसँग सक्नुहुन्छ, प्रधानमन्त्रीजी के हुनुहुन्छ नि त प्रचण्डजी, उहाँले दियो भने त जग्गा, झुप्रोमा किन आगो लाउनुहुन्छ तपाईँ?
होइन? रुख अर्को रुख रोप्ने, त्यो रुखको उपयोग पनि नगर्ने,
उपयोग पनि नगर्ने, तपाईँ काट्न नपाउने रुख के कुहियोस्, दाउरा झिक्न पाइँदैन, तपाईँ के को निम्ति गरे हो त्यो?
कुहेर गएको छ।
सर्व अधिकार सम्पन्न प्रधानमन्त्री, क्रान्तिकारी प्रधानमन्त्री हुनुहुन्छ नि त, सशस्त्र द्वन्द्व गरेर आएको होइन उहाँ, के को निम्ति गरे रहेछ राजनीति भन्नुहोस् न। त्यसैले मैले के भने तरिका गलत भयो तपाईँको। तपाईँ 80 लाख उहाँसँग त राइट छ नि त, म छैन नि, तपाईँ हुनुहुन्न नि त्यो कुर्सीमा।
हजुर,
सट्ट निर्णय गर्नुहोस् न, लु त कसले विरोध गर्दो रहेछ हेरौँ, यो सेक्युरिटी किन, यो पुलिस किन, यो अदालत किन? जनता मार्न होइन नि। म सम्झन्छु एउटा घटना, जतिखेर तपाईँको लेटेस्ट केपीजीलाई सरकारबाट बाहिर लगिसकेपछि तपाईँको शेरबहादुर प्रधानमन्त्री हुनुभयो। त्यसमा क्याबिनेटमा अहिलेका राजनीतिक दलहरू जो सरकारमा हुनुहुन्छ त्यो सबै थिए। बुटवलमा खाली जग्गा 30औं वर्षदेखि जग्गा खाली थियो त्यो बुटवलमा, त्यो खाली जग्गामा आएर भूमिहीनहरू आएर बसे। 4जना मान्छे मारिदिनु भयो नि त उहाँहरूले। सही हो यो होइन? केपीजीको सरकार थियो, चितवनमा के राउटे कि के भन्छन् त्यो, त्यो चितवनको त्यो केही नभएको जात भनौँ न, त्यो तामाङ टाइपको जात, त्यो त्यसको केही पनि नभएको हात्ती लगाएर भत्काइदिए होइन।
हजुर,
कहाँ बस्यो भनेर 4 कट्ठा खेत उसले अकुपाई गरेछ सार्वजनिक ल्यान्ड भनेर हात्तीले घर भत्काइदिए होइन। प्रधानमन्त्री केपी हुनुहुन्थ्यो नि त। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने तपाईँ जो राइट लिएर बस्नु भएको छ, तपाईँ सत्तामा बस्ने रिसोर्स पावर जम्मै क्याप्चर गर्ने मान्छेले गलत गर्दाखेरि त जनताले न्याय त नपाउने रहेछन् नि त। बिचरा त्यो हात्तीले घर भत्काइदिने मान्छे त फेरि पनि सडकमै आयो नि, आएन, आयो नि। त्यसैले मैले के भने तपाईँसँग यत्रो ल्यान्ड छ, भट्टाभट्टी जनतालाई सम्पन्न गर्नुहोस् न बाबा। राणा शाहको जग्गा तपाईँले खोज्नु सक्नु भएको छैन, ठिक छ, उनीहरूले त होइन 200-300 वर्षसम्म शासन गरे होइन, राम्रा जग्गा जम्मै उनीहरूका, राम्रा कम्पनी जम्मै उनीहरूका छन्, राम्रा ठाउँमा घर जम्मै उनीहरूका छन्, कब्जा गरेकै गरेकी छन्।
कब्जा गरे गरे भए। एउटा बाटो यो छ नि, जति राजनीतिक दलहरूले गरेनन्, हामी कहाँ ब्युरोक्रेसी पनि छ नि, त्यत्रो शक्तिशाली ब्युरोक्रेसी छ, त्यहाँ केही पहिलेदेखिका परम्परागत खालका कार्यशैली चेन्ज गर्न नखोज्ने खालका होलान्, तर अहिले नयाँ जेनेरेसन जसरी आएको छ ब्युरोक्रेसीमा सक्षम पनि छन्, गर्न पनि सक्छन्।
एक्ज्याक्टली, हो
लोकसेवामा पढेर सशक्त भएर गर्छु भनेर पनि आएको हुन्छन्, तर त्यहाँ गएपछि गर्न सक्दैनन् किन? ब्युरोक्रेसीले पनि त भूमिका निर्वाह गर्न सक्थ्यो होला नि।
एकदमै। हेर्नुहोस्, ब्युरोक्रेसी भने चाहिँ नोकर हो, मालिक चाहिँ पोलिटिसियन हो, जनता हुन्। जनताका अधिकार लिएर जो निर्वाचित प्रतिनिधि हुन्छ ऊ चाहिँ मालिक हो, उसले अर्डर दिने हो नि त उसलाई त। जस्तै तपाईँ अहिले हाम्रो एयरपोर्टमा होइन कुस्ता कुस्ती पर्यो, पुलिस र कर्मचारीको कुस्ता कुस्ती पर्यो, प्रधानमन्त्री यति निरीह हुनुहुन्छ, खोइ कसले निरीह पार्दो रहेछ, कहाँबाट निरीह, एउटा कर्मचारी उहाँले ट्रान्सफर गर्न सक्नु भएको छैन, त्यो सेटै ट्रान्सफर गरिदियो भयो नि त। कर्मचारी भने नोकर होइन, महिनाको तलब लिन्छ, म सर्भिस गर्छु भनेर लोकसेवा आयोग लड्या होला अथवा केही सेवा आयोग लड्या होला, म मेरो मास्टरले अराएको कुरो गर्छु भनेर गएको कर्मचारीलाई हटाउन सक्नुहुन्छ?
सेवा गर्ने निकाय हो त्यो, त्यो नोकरै भन्दा पनि सेवा गर्छु भनेर आएको सेवा गर्छ, सेवा गर्ने ठाउँमा कहीँ ठाउँ गल्ती गर्यो भने त्यसलाई अर्को ठाउँमा लाने, अर्को ठाउँमा लाने अथवा नैसियत दिने, त्यो एउटा पाटो हुन्छ।
सेवा गर्ने निकाय हो नि, होइन? अनि तपाईँ होइन, तपाईँ किन डराउनु भएको? नोकर, सर्भिस, सर्भेन्ट, पब्लिक सर्भेन्ट, त्यसको नेपालीमा भन्नुहोस् न मलाई के हो? सर्भेन्टको नेपाली के हुन्छ? किन कसलाई जोगाउनु परेको छ? म जागिर खान्जेल म पनि सर्भेन्ट थिएँ, म नोकर हुँ, मैले विद्यार्थीलाई पढाउनु पर्छ, म प्रोफेसर हुन्जेल, मैले क्याम्पसमा पढाउन्जेल विद्यार्थीको पैसा खान्छु, त्यसैले मैले उसलाई सर्भिस दिनै पर्छ, दिन नसकेदिन मैले हात झिक्नु पर्यो, छोड्नु पर्यो। तर तपाईँ प्रधानमन्त्री त्यत्रो झगडा भयो, न पुलिसमाथि एक्सन लिन सक्नुहुन्छ उहाँ, न कर्मचारीमाथि एक्सन लिन सक्नुहुन्छ। तपाईँको कर्मचारीले तथा नाम बोलेको छ त्यहाँ, युनियनहरूले तपाईँको वक्तव्य दिएका छन्, त्यो क्रिएट गरे कसले? अहिले त समस्या त प्रधानमन्त्रीलाई भयो नि त, प्रधानमन्त्रीकै पार्टी छ त्यहाँ, नेपाली काङ्ग्रेस पार्टीको मान्छे छ त्यहाँ, नेकपा एमालेको मान्छे छ त्यहाँ, प्रधानमन्त्रीले काम गर्न त सकेनन् नि त बिचरा। त्यसैले जुन देशमा कार्यकारी अधिकार भएको प्रधानमन्त्रीले केही गर्न सक्दैन, तपाईँमा करार हुन्छ?
यो ब्युरोक्रेसीभित्रको यो ट्रेड युनियन छ नि, त्यसले पनि अलि काम गर्नलाई असजिलो भइरहेछ भन्ने एउटा विश्लेषण छ के?
एक्ज्याक्टली, अलि होइन, it is the problem, समस्या त्यही छ।
हजुर,
युनियनाइजेसन हेर्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने चाहिँ युनियनाइजेसन नखप्ने सिस्टम हो यो। हामीले सिस्टम अनुसारको चरित्र गरे भइगयो नि, यो सिस्टमले युनियनाइजेसन खप्दै खप्दैन। तपाईँ साथीहरू यो भिसी बनेर जाने भनेर 46 जनाको नाम आएको छ त्रिभुवन विश्वविद्यालयमा। मैले के भन्ने गरेको छु भने साथी हो, तपाईँ यदि इन्डिपेन्डेन्ट भएर जानुहुन्छ तपाईँको कुर्सीमा भोलिपल्ट आगो लगाइदिन्छन् साथीहरूले, होइन? किनकि त्यहाँ काङ्ग्रेस एमाले माओवादीका भातृ सङ्गठन छन्, प्रोफेसरमा सङ्गठन छ, विद्यार्थीमा सङ्गठन छ, कर्मचारीमा सङ्गठन छ। तपाईँले रिफर्म 10तिर ताला लाग्छ, तपाईँले रिफर्म गर्न खोज्ने बित्तिकै तपाईँको कुर्सीमा आगो लाउँछन्।
दसतिर ताला लाग्छ
मौका परे तपाईँलाई नै होइन आगो लाउन बेर छैन, किनभने तपाईँको मुभको चाहिँ, क्राउडको चाहिँ तपाईँको विवेक हुँदैन।
भनेपछि यो सबै ठाउँमा यो राजनीतिकरण भयो।
एक्ज्याक्टली, एक्सेसिभ।
न्यायालय होस्, शिक्षा होस्, स्वास्थ्य होस्, अघि भन्दै हुनुहुन्थ्यो नि, शिक्षा र स्वास्थ्य त्यो नाफामूलक व्यापारहरू छँदै छैन। अनि कहाँबाट मान्छेले शिक्षा पाउँछ? अनि बाहिर नगएर के गर्ने पढ्न? उपचार पाउँदैन पैसा नहुनेले।
त्यसको च्याप्टरै अलग्गै छ। म अहिलेको जुन पद्धति छ, जसरी मैले ब्युरोक्रेसीको कुरा गरेँ, इकोनोमीको कुरा गरेँ, फन्डामेन्टल कुराहरू जसरी गर्दैछौँ हामी, होइन?
हजुर
नेपालको ब्युरोक्रेसीले किन फङ्सन गर्दैन त भन्दाखेरि उसले तिन चारवटा काम गर्छ। उसलाई प्रमोसन चाहिन्छ, उसलाई घुस खाने ठाउँमा सरुवा चाहिन्छ, उसलाई विदेश पढ्ने जाने अवसर चाहिन्छ, उसका मान्छेहरूलाई साइड बिजनेस चाहिन्छ। जस्तै दूरसञ्चार प्राधिकरणमा, अर्थात् के अरे यो दूरसञ्चार के कम्युनिकेसन मिनिस्ट्री, एफएम लाइसेन्स, रेडियोको लाइसेन्स दिने ठाउँ, त्यहाँ त्यो लाइसेन्स जति सबै फ्रिक्वेन्सी अहिले पाउनुहुन्न तपाईँले, फ्रिक्वेन्सी पाउनुहुन्न तपाईँले, एफएमको फ्रिक्वेन्सी सबै तिनका कर्मचारीले साइड बिजनेस होल्ड गरेका छन्।
हजुर, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय
30,000मा पाउने फ्रिक्वेन्सी 5 लाखमा पनि पाइँदैन, अर्कोबाट लिनुपर्छ।
उनीहरूले झोलामा राखेका छन्,
एक्ज्याक्टली हरेक चिज उसले खोज्ने त्यही हो, साइड बिजनेस आफ्नो परिवारलाई। त्यसैले हाम्रो कर्मचारीले के गर्यो? साइड बिजनेस गर्यो। हाम्रो कर्मचारीले के गर्यो? प्रमोसन मात्रै खोज्यो। हाम्रो कर्मचारीले के गर्यो? विदेश पढ्न जाने अवसर मात्रै खोज्यो। हाम्रो कर्मचारीले के गर्यो? सेल्फिस भयो, सेल्फ इन्ट्रेस्टेड होइन, सेल्फिस भयो, मलाई के हुन्छ मात्रै भन्यो, होइन? तलब त स्वतः आउने कुरा हो, मलाई एक्स्ट्रा के हुन्छ भनेर भन्यो। हामीले यो ब्युरोक्रेसी चेन्ज गर्नलाई के चाहिँ गऱ्यौँ त? त्यसो भए त्यही ब्युरोक्रेसीलाई बलियो पार्यौँ नि त। हामीलाई थाहा हुँदा हुँदै के गर्यौँ? त्यस्तो ब्युरोक्रेसीलाई जो अत्यन्तै स्वार्थी छ त्यसलाई अझ बलियो पार्यौँ। के गरेर? युनियनाइजेसन गरेर। काङ्ग्रेसले त्यहाँ सङ्गठन खोल्यो, एमाले सङ्गठन खोल्यो, खुर्र कुद्दै केपी बा कहाँ पुग्छ, खुर्र पुग्दै कामरेड प्रचण्ड कहाँ पुग्छ, खुर्र पुग्दै शेरबहादुर दाई कहाँ पुग्छ, जय नेपाल भन्दै कसैले केही गर्न सक्दैन। छ हिम्मत? प्रधानमन्त्री केही गर्न सक्नुहुन्छ? त्यसैले यो सबै गल्ती कहाँबाट भएको छ त? तपाईँले अर्कालाई दोष लाउनै पाउनुहुन्न। तपाईँ गल्ती गर्ने, दोष अर्कालाई लगाएर हुन्छ। तपाईँले करेक्सन गर्नु पर्यो र त्यो करेक्सन गर्ने ठाउँमा उहाँ नै हुनुहुन्छ, फेरि प्रचण्डजी नै हुनुहुन्छ करेक्सन गर्ने ठाउँमा।
अथवा जो प्रधानमन्त्री हुन्छ त्यो हुन्छ।
ऊ एक्जिक्युटिभ हेड हो, हुनुहुन्छ।
अहिले प्रचण्डजी हुनुहुन्छ, तर गर्न सक्नु भएन, त्यो पनि गठबन्धन बाध्यता होला।
एक्ज्याक्टली बाध्यता हो भने प्रधानमन्त्री किन हुने त? त्यो जागिर खाने पद होइन नि त, फोटो राख्ने पद मात्रै होइन नि त। उहाँले भन्नु पर्यो नि जनतासँग एकचोटि, ल मैले काम गर्न सकिनँ, योबाट मलाई बाधा पुग्यो भनेर प्रचण्डजीले एकचोटि टेलिभिजनमा अनाउन्स गर्नुहोस् त, 2/3 मेजोरिटी आउँछ अर्को चुनावमा उहाँको।
त्यो भन्न त कसैले पनि सक्नुहुन्न,
हो, यो हिम्मत त गर्नु पर्यो नि त।
किनभने त्यहाँ सबैको जालो सबैतिरबाट बुनिएको हुन्छ, अनेक छ नि जालो त।
उहाँले भन्न सक्नु यदि जनताप्रति विश्वास हुने हो भने
यस्तै हो भने अब यो सङ्घीयता गणतन्त्रको विषयमा त होइन, सङ्घीयतामाथि जुन खालको प्रश्न चोटिलो छ नि,
होइन।
महँगो भयो, ती
होइन, हेर्नुहोस्, राजनीतिलाई हेर्ने
बाँडी खाने भाँडो भयो, तपाईँ जहाँ जानुहोस्, गाउँ जाउँ, जहाँ बौद्धिक क्षेत्र जानुहोस्, यो नेपालका लागि सङ्घीयता काम नलाग्ने रहेछ, यो कामै छैन। अब यो निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ, कार्यकारी प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ भन्ने आवाज एउटा प्रयोग हुन बाँकी त्यही छ, त्यही गर्न खोजेको हो कि
मलाई के लागेको छ भने यो दुई कोणबाट, फार लेफ्ट र फार राइटबाट यो कुरो आएको छ।
अर्को राजतन्त्र नै चाहिन्छ, अब यो काम छैन भन्ने पनि आवाज ठुलो छ।
एक्ज्याक्टली दुईटा समूह छ हामीसँग, यो डेमोक्रेसी नचाहने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नचाहने दुईटा फोर्स छ। एउटा फार लेफ्ट छ, अर्को फार राइट छ। फार राइट र फार लेफ्ट चाहिँ अथोरिटेरियन कल्चर चलाउन चाहन्छन्, जनतालाई अधिकार दिन चाहँदैनन्। त्यसैले सङ्घीयताका विरोधी भए। तर सरकार पनि सङ्घीयताको विरोधी भयो। सङ्घीयता किन महँगो पार्यो सरकारले? राजनीतिक दलहरूले सङ्घीयता महँगो पारे। किन महँगो पारे त भन्दाखेरि जनताको ट्याक्स खाने मान्छेले जनतालाई सोध्नुपर्छ, मैले तलब कति खाउँ भनेर। जनता मालिक हो कि यो देशको मालिक को? प्रचण्डजी हो, केपीजी हो अथवा शेरबहादुरजी हो? होइन नि, जनता हो नि त। जनता सार्वभौमसत्ता सम्पन्न जनता, तिनले तिरेको ट्याक्सबाट तलब खाने हो नि त। उहाँहरूले सोध्नुपर्छ पर्दैन? मालिकलाई म कति तलब खाउँ हजुर भनेर सोध्नुपर्छ पर्दैन? सोध्या छ? एक दिन सोध्या छ कसैले? मनपरीसँग आफू तलब तोक्ने, आफै खाने, ट्याक्स जनतालाई लाउने, आफू तलब खाने, मनपरीसँग गाडी किन्ने। हेर्नुहोस् त, सिंहदरबारभित्र गाडीको चाङ, लाखौँ गाडी होलान् त्यहाँ, महँगा महँगा कार होलान्। त्यो कसको पैसाले? त्यो बनाएर पनि त चलाउन सकिन्थ्यो नि। तपाईँ अरबौँ करोडौँ रुपियाँ गाडीमा खर्च हुन्छ, महँगो उहाँले पार्नु भएको हो नि। नेपालका नेता जसले एउटा साइकल किन्ने हैसियत राखेका थिएनन् हिजो, उनलाई पजेरो र प्राडो किन चाहियो बाबा? मारुति चढे हुँदैन?
रिटायर हुनुभन्दा अगाडि 2 वर्ष अगाडि गाडीको व्यवस्था गरिन्छ राष्ट्र Bank लगायतका ठाउँमा।
Can you imagine? एक्ज्याक्टली. त्यसैले मैले के भने महँगो सङ्घीयता उहाँले पार्नुभयो।
एक किसिमका मान्छे जो अथोरिटेरियन कल्चर चलाउन चाहन्छन्, जनतालाई अधिकार दिन चाहँदैनन्, जनतालाई अधिकार दिँदा आफू डिस्प्लेस हुन्छ रिङबाट भन्ने जसलाई लाग्छ तिनले फार लेफ्ट र फार राइट भने मैले घोर दक्षिणपन्थी र घोर उग्र वामपन्थी, यो दुईटा तहबाट सङ्घीयताको विरोध भएकै छ। Central force, centre to right अथवा सेन्टर टु लेफ्ट भएको यो सेन्टरतिर झुकाव राख्ने, राजनीतिको सेन्टरमा बस्न चाहनेले पनि यदि सङ्घीयताको विरुद्ध जनता चाहिँ जनतालाई जुन व्यवस्था भयो भने मतलब हुँदैन। जनतालाई के चाहियो? खान नपाउनेले खान पाउनु पर्यो, लाउन नपाउनेले लाउन पाउनु पर्यो, घर नहुनेले घर पाउनु पर्यो। जुन व्यवस्थाले दिन्छ त्यही व्यवस्था हो जनताको लागि त। मैले अघि नै पनि भने 60% नेपाली जनतालाई राजनीतिसँग कुनै सरोकार छैन।
कमिसन, भ्रष्टाचार, दण्डहीनताको पराकाष्ठा छ, त्यसमा विवाद छैन, त्यो नियन्त्रण गर्न सकेनन्। तर यो व्यवस्था परिवर्तनपछि मुलुकमा केही पनि नभएको त होइन नि, हो र?
हेर्नुहोस्, त्यो भन्नु पनि त्यो तर्क केही कोणबाट आएको छ। तपाईँले जुन भनिरहनु भएको छ त्यो केही कुरा आएको छ। तपाईँ 18 वर्ष पुगेपछि दारी जुङ्गा त आउँछ त कि आउँदैन? त्यसलाई विकास भन्नुहुन्छ कि यो नेचुरल फिनोमिना भन्नुहुन्छ? त्यसैले कतिपय कुरो व्यवस्था परिवर्तन हुँदाखेरि स्वाभाविक रूपमा आउने कुरा आएका छन्, त्यो स्वाभाविक हो। तर हाम्रो एफर्टबाट, हाम्रो ह्युमन एफर्टबाट जे जे कुरो हुनुपर्ने त्यो चाहिँ के पनि भएन, त्यो चाहिँ नाश भयो। हेर्नुहोस्, हप्ताको 2 दिन अस्ट्रेलियाले बिदा दिन्छ, बिदा दिँदो रहेछ 2 दिन है।
हजुर,
अनि चाडबाड यति रहेछन् त्यहाँका लोकल चाडहरू यता र उता गरेर त्यति बिदा हुँदो रहेछ, तर त्यत्रो विकास गरेको छ। त्यसैले गरिँदो रहेछ।
बिदा हुँदा पनि गरिँदो रहेछ। तपाईँ प्राध्यापन क्षेत्रमा हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ, पढाउनुहुन्छ, तर यो शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा पनि विकृति जसरी बढिरहेछन्, यसले पनि यो मलजल पुर्याउनलाई सहयोग पुर्याएको
होइन, होइन। नेपालको शिक्षा क्षेत्र अत्यन्तै कन्ट्रोल्ड मेकानिजमबाट चल्यो। मास प्रोडक्सन गर्न खोज्यौँ हामीले, मास एजुकेसन भन्यौँ हामीले। ए जुत्ता कारखाना, नेपालका कलेज र युनिभर्सिटी स्कुलहरू जुत्ता कारखाना भए। जसरी एउटा फ्याक्ट्रीबाट जुत्ता एकै किसिमको निस्किन्छ, सबै एकै किसिमको निस्क्यो। हामीले के भन्यौँ, यो गलत भयो है। नेपालको एजुकेसनमा किन आकर्षण भएन त भन्दाखेरि तपाईँलाई म निवेदन गऱ्यौँ, सबैलाई एउटै थोक पढ्नुपर्ने, सबै एउटै परीक्षामा छिर्नुपर्ने। म इक्जाम्पल दिउँ यहाँलाई। भगवान् शिव भगवान्ले एकचोटि टेस्ट गर्न खोज्नु भएछ। हात्तीलाई बोलाउनु भयो, माछालाई बोलाउनु भयो, बाँदरलाई बोलाउनु भयो, गाईलाई बोलाउनु भयो र भन्नुभयो के भने, ल तिमीहरू चारवटा जनावर ऊ त्यो रुखमाथि जो चढ्न सक्छ त्यसलाई म पुरस्कृत गर्छु, आजीवन वरदान दिन्छु भनेर भन्नुभयो। एकचोटि शिवजीले सिठी फुक्नुभयो, दौडेर को बाँदर दौडिहाल्यो, रुखको टुप्पा पुगिहाल्यो। गाई पनि पुग्न सकेन, माछा पनि पुग्न सकेन, हात्ती पनि पुग्न सकेन। अनि अर्को वर्ष फेरि त्यस्तै आयोजना गर्नुभयो कम्पिटिसनको, त्यही बाँदर पुग्यो माथि। अर्कोचोटि आयोजना गर्नुभयो, त्यही बाँदर पुग्यो माथि। तपाईँले जसरी शिवजीले एउटै बाँदरलाई पटक पटक दिनु परेपछि त्यो कम्पिटिसन नै रद्द गर्नु पर्यो, त्यसै गरिकन हामीले एक किसिमको जाँच लिन्छौँ, एक किसिमका मान्छेलाई मात्र फाइदा हुन्छ। हामीले हात्तीको गुण पनि पहिचान गर्न सकेनौँ, त्यसलाई फेल भनेर भन्यौँ। माछालाई पनि पहिचान गर्न सकेनौँ, उसलाई पनि फेल भन्यौँ। र अर्को के, गाईलाई पनि हामीले फेल भन्यौँ, त काम नलाग्ने रहेछस्, त्यसलाई फेलको ट्याग लगाइदिउँ। जहिले पनि बाँदर मात्रै माथि पुग्ने। हामीले के गर्यौँ, जाँचको परीक्षाको सिस्टम, इभ्यालुएसनको सिस्टम, यही बाँदर जहिले पनि एक किसिमका मान्छे प्रथम हुने, अरूको गुणको कसैको चर्चा नहुने। फलस्वरूप नेपाली विद्यार्थीले अहिले त दुनियाँ देखेका छन्, नेपालको एजुकेसनप्रति भरोसा गरेनन्। त्यसैले हामीले के भन्यौँ भने यो मास एजुकेसनलाई अब इन्डिभिजुअलाइज गराइदिउँ। त्यो हात्तीको पनि रेकग्नाइज होस्, त्यो गाईको पनि रेकग्निसन होस्, त्यो माछाको पनि रेकग्निसन होस्, सबै आफ्नो ठाउँमा। यो दुनियाँमा जन्मेका जति पनि मान्छे छन् टङ्कजी, कोही पनि फेल छैनन्, कोही पनि फेल हुनु पर्दैन। हामीले फेल गराउने सिस्टम त हामीले ल्याएको हो नि त। हामीले के भन्यौँ, त्यसैले प्रत्येक मान्छे सफल हुन्छ, चाहे त्यो अन्धा होस्, चाहे हिँड्न नसक्ने होस्, होइन, घस्रेर हिँडोस्, त्यसका पनि आफ्ना क्षमता छन्, त्यसको पनि आफ्नो ट्यालेन्ट छ। सग्ला मान्छेको त हुने नै भयो, कोही पनि फेल नहुने सिस्टम पनि त दुनियाँमा रहेछ नि त। त्यस्तो सिस्टम ल्याउनु एजुकेसनमा, तर छैन यहाँ, मान्दैनन् साथीहरू।
छैन। बिस्तारै गर्दै जाँदा होला, आशा गरौँ, होइन?
आशा गरौँ।
ठिक छ, अब हामी समयको पनि अन्तिममा छौँ। अन्तिममा केही थप्नै पर्ने, नथपी नहुने, हामी समय छैन।
त्यसैले मैले के भने हामीले आमूल रूपमा प्याराडाइम सिफ्ट नगरिकन अहिले जुन कोर्समा हामी हिँडेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्र अनुसार हामी हिँडेका छैनौँ।
हजुर,
यो व्यवस्था पुँजीवादी व्यवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको कार्ल मार्क्सले कल्पना गरेको, माओसेतुङले कल्पना गरेको व्यवस्था होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको पुँजीवादी व्यवस्था हो। पुँजीवादी व्यवस्था, यो व्यवस्था टिकाउने यदि हो भने पुँजीवादी चरित्र, पुँजीवादी थिङ्किङ, पुँजीवादी कन्सेप्ट, पुँजीको विकास होइन, रोजगारीको सिर्जना नगरिकन यो व्यवस्था टिक्दैन। व्यवस्थाको चरित्र एउटा अनि व्यवस्था हाँक्नेको चरित्र अर्को भयो भने यो व्यवस्था कोल्याप्स हुन्छ। त्यसैले व्यवस्थाले मागेको चरित्र अनुरूपको हामीले ट्रान्सपेरेन्सी मेन्टेन गर्न सक्यौँ। मोरालिटी, यो व्यवस्थाले मोरालिटी भन्छ, यो व्यवस्थाले ट्रान्सपेरेन्सी भन्छ, यो व्यवस्थाले एकाउन्टेबल खोज्छ, एकाउन्टेबिलिटी खोज्छ, यो व्यवस्थाले कन्ज्युमरिजम खोज्छ, यो व्यवस्थाले युनियनाइजेसन खोज्दैन, यो व्यवस्थाले तानाशाहीपन खोज्दैन, यो व्यवस्थाले फ्रिडम खोज्छ, यो व्यवस्थाले इन्डिभिजुअलाइज्ड फ्रिडम खोज्छ, लिबर्टी खोज्छ, सिभिल राइट खोज्छ यो व्यवस्थाले। त्यसैले यो व्यवस्थाको चरित्र अनुरूपको हामीले शासन चलाउन सक्यौँ भने यो व्यवस्थालाई च्यालेन्ज गर्ने दुनियाँमा कोही पनि जन्मिया छैन।
हस्, यहाँलाई महत्त्वपूर्ण विचार र विश्लेषणका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो प्राध्यापन गर्दै आउनुभएका राजनीतिक विश्लेषक डाक्टर गोपीलाल न्यौपाने। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।